नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा पनि हामी मुलुकको समग्र अर्थतन्त्रको अवस्था, त्यस्तै गरेर निजी क्षेत्रका प्रयासहरू हाम्रो मुलुकलाई समृद्धितर्फ लानको लागि यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआईका पूर्व अध्यक्ष, त्यस्तै गरेर एनबीआई राष्ट्रिय व्यवसायी पहलका उपाध्यक्ष कुशकुमार जोशी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
हाम्रो निजी क्षेत्र, हाम्रो अर्थतन्त्र व्यवस्था परिवर्तन भए, थुप्रै किसिमका परिवर्तनहरू हामीले देख्यौँ, भोग्यौँ। यही सरकारको तर्फबाट पनि थुप्रै पहल कदमीहरू भएका थिए, वर्ड्सहरू दिएका थिए। यद्यपि कता कता फुलफिल नभएको पो हो कि हाम्रो अर्थतन्त्र उकास्नको लागि भन्ने आम नेपाली जनताले महसुस गरिरहेको यो बेलामा निजी क्षेत्रले हाम्रो पछिल्लो मुलुकको आर्थिक अवस्थालाई, पछिल्लो मुलुकको चाहिँ वातावरणलाई कसरी हेरिरहेको छ?
पक्कै पनि अब नेपालमा राजनीतिक तहमा भनौँ न पोलिटिकल फ्रन्टमा धेरै ठुलो फड्को मार्यो होइन। अब जुन आकाङ्क्षा, जुन इच्छा, जुन एउटा उपलब्धि हासिल गर्नुपर्ने थियो त्यसको चरम बिन्दुमा हामी पुगिसकेका छौँ। राजनीतिक रूपान्तरण भनौँ न, जे चाहेको त्यो भइसकेको छ, जनताको सरकार बनिसकेको छ, फेडरलिजम भइसकेको, सङ्घीयतामा आइसकेको छ। र त्यसपछि अब धेरै बहानाबाजी थिए पहिला सुरुमा, अब हामी चाहिँ सङ्घीयतामा जानु पर्यो, के अरे हाम्रो विधान नै संशोधन गर्नु पर्यो भन्ने कुराहरूमा सबै आएर सबै हुँदै आइसकेपछि पनि फेरि जुन सरकार थियो पहिला त्यो सरकार चाहिँ एकदमै अल्पमतको, त्यो मिलिजुली सरकार हुने र समय सरकारले समय नपाउने, 9 महिना 8 महिना हुने भएको हुनाले सरकारले पनि राम्रोसँग काम गर्न सकेन, नीति नियम भए तापनि सकेन भनेपछि एउटा सलिड गभर्मेन्ट आएको खण्डमा हुन्छ कि भन्ने कुरा आयो, हुनुपर्छ भन्ने कुरा आएर त्यसपछि दुई तिहाईको सरकार बन्यो। भनेपछि मुलुकले चाहेको परिवर्तन पाइसक्यो। अब सबैको कुरा भने अब शान्ति प्रक्रियामा नि अगाडि बढ्यो, शान्ति पनि कुरा होइन, सरकार पनि बलियो बनिसक्यो, फेडरलिजम पनि भइसक्यो, अब समृद्धि चाहियो भन्ने कुराहरू गरिरहेछौँ। तर समृद्धि चाहियो भनेर सरकारले जतिसुकै कुरा गरे तापनि संस्कार चाहिँ त्यही पुरानै लिएर आयो, हामीले संस्कारलाई परिवर्तन गर्न सकेनौँ होइन। पोलिटिकल पार्टीको पनि संस्कार त्यही नै हो, अथवा चाहिँ कर्मचारी संस्कार पनि त्यही नै हो भनेपछि त्यही संस्कार बोकेर आएर जतिसुकै नयाँ नीति नियम बनायो, नीति कारण हुन नसकेपछि हामीहरू चाहिँ अब निजी क्षेत्र चाहिँ अब एउटा स्ट्रङ गभर्मेन्ट आउँछ, स्ट्रङ कमिटमेन्ट हुन्छ र कमिटमेन्टलाई चाहिँ इम्प्लिमेन्टेसन हुन्छ भने अनि त्यसमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। तर त्यो इम्प्लिमेन्ट हुन सकेन।
स्ट्रङ गभर्मेन्ट त बनिसकेको छैन,
स्ट्रङ गभर्मेन्ट त बन्यो, तर स्ट्रङ गभर्मेन्ट बन्यो भने कस्तो भने एउटा चाहिँ सोचमा परिवर्तन किन भएन भने अब निजी क्षेत्र नभइकन हाम्रो आर्थिक विकास सम्भव छैन। निजी क्षेत्र भनेको हाम्रो साझेदार हो, हाम्रो चाहिँ एउटा अभिन्न अङ्ग हो, इन्जिन अफ ग्रोथ हो भने जतिसुकै भने तापनि तर निजी क्षेत्रका कुराहरू कतिसम्म सुनेको छ त सरकारले, कतिसम्म त्यसलाई चाहिँ कारण गर्ने पक्षमा गएको छ भन्ने कुराहरूमा चाहिँ त्यो यथार्थमा हामीले अनुभव गर्न सकिरहेको छैनौँ नि अहिलेसम्म। अब इन्डस्ट्रियल ग्रोथको कुरा गरौँ, इन्डस्ट्रियल ग्रोथ हुन सकेको छैन, इन्फ्रास्ट्रक्चर ग्रोथ कुराहरू त्यो हुन सकिरहेको छैन होइन। र जति पनि बजेट छ सरकारको बजेट चाहिँ कारण हुन सक्दैन होइन, कारण हुने निकाय धेरै गर्यो। र अर्को फेरि एउटा समस्या त नभनौँ, एउटा प्रक्रिया भनौँ न, यो फेडरलिजममा सङ्घीयतामा गइसकेपछि प्रदेश सरकार र केन्द्र सरकारको बिचको तालमेल हुन नसक्नु र प्रदेश सरकारले पूर्ण रूपमा सक्षम भएर कानुनी रूपमा उसले चाहिँ आफ्नो प्रक्रियाहरू आफ्नो कारण गर्न नसक्नु र अर्को चाहिँ अब स्थानीय सरकारलाई एकदमै मजबुत बनाएपछि स्थानीय सरकार आउने बित्तिकै स्थानीय सरकारले करको भारहरू धेरै बढ्दै जानु, तर करको भार बढेको आधारमा विकास चाहिँ नहुनु र अथवा त्यो स्थानीय सरकारले लगानीलाई उत्साहित गर्नलाई, लगानीलाई प्रोत्साहन गर्नलाई, लगानीलाई आकर्षित गर्ने खालको प्याकेजहरू लिन आउन नसक्नु
बढ्दै जानु भन्नाले निजी क्षेत्रलाई सरकारले उत्साहित गराउन चाहिँ सक्दै सकेन है पछिल्लो समयमा चाहिँ स्ट्रङ सरकार बने तापनि।
सकेको छैन। भाषणमा सकेको छ होइन, संलग्नता पनि छ, धेरै धेरै समितिहरूमा निजी क्षेत्र पनि छन्, नभएको होइन, देखिन्छ। एफएनसिआई, सिएनआई, नेपाल च्याम्बरहरूको संस्थागत रूपमा चाहिँ धेरै सरकारको बडीहरूमा देखिन्छ होइन, वाणिज्यहरूमा, उद्योगमा छ देखिन्छ, अथवा यो इन्भेस्टमेन्ट बोर्डमा पनि देखिन्छ। तर त्यो भए तापनि त्यो कारण गर्ने इकाइले निकायले कारणहरू गर्नु नसक्नु, नगर्नु अथवा त्यसको पछाडिको संस्कार नै बोकेर आउने हो भने काम गर्नु गाह्रो हुन्छ। भन्नाले के भने
भन्नाले अझै पनि केही समय चाहिँ त्यो मुलुकले चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि हासिल गर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन, किनभने अब सबै
यो त साह्रै निराशावादी कुरा भएन र?
होइन, सबै कर्मचारीहरूको मानसिकता चाहिँ के हुनु पर्यो भने सबै मिलेर देश बनाउने हो, होइन। निजी क्षेत्र पनि एउटा अभिन्न अङ्ग हो मात्र होइन कि निजी क्षेत्रसँग मिलेर नै गर्नुपर्छ। हामी भनेको कार्यान्वयन गर्ने इकाइ हो, तर कार्यान्वयन गर्ने चाहिँ निजी क्षेत्र हो नि त। मोनिटरिङ गर्ने निकाय होला, नीति नियम बनाउने निकाय होला, तर नीति नियम र मोनिटर गर्ने क्रममा कार्यान्वयन गर्ने निकायलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी उसको काम छिटो हुन्छ, आजको काम आजै हुनु पर्यो, भोलि हुनु भएन, पर्सि हुनु भएन, होइन। अब त ट्रान्सपेरेन्सी हुनु पऱ्यो, कागजपत्रहरू यो मिलेन त्यो मिलेन भन्ने खालको लामो लिस्टभन्दा पनि यति कागजपत्र पुग्यो भने तिम्रो आजको आज तिम्रो काम हुन्छ भन्ने खालको एउटा सोचमा आउनु पऱ्यो। र कुनै पनि उद्यमी व्यवसायीले कुनै पनि अब सरकारी निकायमा जाँदाखेरि यो उद्यमी व्यवसायी यसले चाहिँ हाम्रो देशको समृद्धिको लागि काम गरिरहेको छ, उसको लागि मात्र होइन, उसको लागि काम गर्ने हो गर्न त नाफामूलकै हो, नाफा नभए त काम त गर्दैन, तर नाफामूलक भए त नाफा लिएर तापनि समृद्धिको लागि काम गर्दैछ र यसलाई मैले सक्दो सहयोग गर्नुपर्छ। मेरो आफ्नो विभागबाट मैले आफ्नो मेरो आफ्नो अधिकारबाट जे दिनुपर्ने मैले दिनुपर्छ भन्ने खालको मानसिकता नभइकन चाहिँ यो चाहिँ अब मुनाफा खाने हो, फाइदा हुने हो, मलाई के हुनेवाला छैन, यसले गरेर मलाई केही छैन।
यहीँनिर चाहिँ अलिकति के पनि छ भने एउटा कुरा नि, खालि निजी क्षेत्रलाई चाहिँ कसरी पनि हेर्ने गरियो अथवा चाहिँ कसरी पनि लिने गरियो भने निजी क्षेत्रहरू चाहिँ गभर्मेन्ट होस् अथवा चाहिँ कुनै त्यस्ता चाहिँ ब्युरोक्रेट्स होस्, कसैसँग मिलेर आफ्नो स्वार्थको लागि मात्रै हेर्ने, मुलुकको राष्ट्रिय अर्थतन्त्रको कुरा चाहिँ एकातिर धकेलिदिने यस्तो किसिमको चाहिँ सोचबाट चाहिँ निजी क्षेत्र गाइडेड छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। यदाकदा हेर्ने हो भनेदेखि त्यस्ता न्युजहरू आउँछ पनि। यो कुराले पनि त निजी क्षेत्रलाई पछाडि धकेलेको होला नि।
देखिन्छ, देखिन्छ, एकदम देखिन्छ। किनभने अब फिल्टर भएर जाँदाखेरि त्यस्तै खालको नीति त अगाडि बढ्यो कि फिल्टर भएर जाँदाखेरि जो चाहिँ म केही गर्छु र मैले राज्यलाई के गर्न सक्छु भन्ने खालको सोच लिएर आउने मान्छेहरू पछि पर्दै गए। तर होइन, मैले चाहिँ अब समय अनुसारको यहाँको संस्कार, यहाँको अहिलेको जुन किसिमको परिस्थिति अनुसार मैले चाहिँ यिनीहरूसँग मिलेर के गर्नु पर्ने म अलिक छिटो हुन्छ कि मेरो लागि फाइदा र उसको लागि फाइदा मात्र, राज्यको लागि फाइदा भन्ने कुरा पछि चाहिँ गरौँ।
यो कुशकुमार जोशीको व्यक्तिगत रूपमा चाहिँ फ्रस्ट्रेसन पनि हो कि?
मैले भोगेको कुरा हो यो, फ्रस्ट्रेसन भन्दा पनि भोगेको कुरा हो। किनभने मैले राज्यको लागि गर्छु भन्दाखेरि विश्वासै नगरे, ए राज्यको लागि कहाँ गर्छ उसले, तिम्रो आफ्नो लागि गर्ने हो, तिम्रो आफ्नो लागि गर्ने मलाई पनि के गर्छ तिमीले, ल भन।
तर केही हदसम्म त कुशकुमार जोशीले गर्न नसकेको हो भनेर पनि भनिन्छ नि त।
पक्कै पनि हो। अब
आखिर के कुराले चाहिँ त्यो अङ्कुश लाउँदो रहेछ त?
गर्नु नसक्नुको पछाडि चाहिँ यो समन्वय र यो जुन किसिमको फेसिलिटेसन गर्नुपर्ने कुराहरूमा चाहिँ यसले आफ्नो लागि मात्र गरे, यसले राज्यको लागि पनि गरिरहेको छ। यो कुनै काम गर्दाखेरि राज्यको लागि पनि यसले चाहिँ योगदान दिन्छ, समृद्धिलाई योगदान दिन्छ। मैले इन्डस्ट्री लगाएँ भने मैले रोजगार दिन्छु, मैले कर तिर्छु, मैले आयातित वस्तुलाई प्रतिस्थापन गर्छु, होइन, मैले यहाँको लोकल रिसोर्सलाई मोबिलाइज गर्छु भने यसले त ठुलो कन्ट्रिब्युसन गरिरहेको छ राज्यलाई भन्ने कुरा सोच्दैन। उसले के सोच्छ, चाहिँ मुनाफा खानु गरे हो, यसले आफ्नो मुनाफा खान्छ, अरू के पनि गर्नेवाला छ। यसले मुनाफा खान्छ भने मैले गरेँ, यसले मुनाफा खान्छ, मैले किन किन नपाउने भन्ने मानसिकताबाट मलाई पल्ने हो भने मैले गर्ने कि नगर्ने भन्ने कुरा आउँछ।
त्यो सोच मात्रै हो अथवा चाहिँ त्यसका भित्री अरू फ्याक्टरहरू पनि हुँदो रहेछ जसको कारणले चाहिँ साँच्चै नै गर्छु भन्ने मान्छेलाई गर्न दिइरहेको छैन हाम्रो नेपालमा?
त्यही नै हो त्यो सोच चाहिँ त्यही। त्यसले गर्दा मैले के भन्नु खोजेको भने बिजनेस कम्युनिटीलाई सरकारले पार्टनर्स इन प्रोग्रेस भन्नु पर्यो, होइन, समृद्धिको सम्भाग होइन, समृद्धिको साझेदार हो। जसरी सरकारी स्तरबाट सरकारी निकायका कर्मचारीले काम गर्छन्, राज्यको लागि भनेर गर्छन् भन्छ भने त्यसरी निजी राज्यको लागि गर्ने हो। किनभने सरकारी कर्मचारीले पनि फोकटमा त गर्दैन होला, निस्वार्थमा त गर्दैन होला, उसले त तलब खान्छ, होइन, तलब नभए त काम गर्दैन होला भने जस्तै उसले जति रिस्क लिएको छ उसले तलब खाने हो भने जस्तै निजी क्षेत्रले जुन रिस्क लिन्छ, रिस्क अनुसार उसले बेनिफिट लिन्छ। तर बेनिफिट लिनुभन्दा अगाडि पहिलो सुरुमा फ्रन्टमा के सोध्छ भने उसले राज्यलाई मैले के दिइरहेको छु त, ट्याक्स त तिर्छ नि, कर्पोरेट ट्याक्स 25% तिर्नु परिरहेको छ हामीले, भिएटी तिर्छ 13% तिरिरहन्छौँ, हरेक कुरा मूल्य तपाईँ किन्नुहोस् तपाईँ ट्याक्सै तिर्नुहुन्छ, जग्गा किन्नुहोस् मालपोत तपाईँले पैसा तिर्नै पर्ने हुन्छ, गाडी किन्नुहोस् ट्याक्स तिर्नै पर्ने हुन्छ भने चाहिँ विदाउट ट्याक्स तपाईँले त के पनि गर्नु सक्नुहुन्न। अनि त्यो सबै ट्याक्स भन्दा राज्यलाई बुझाउने होइन र। एउटा व्यक्ति समृद्ध भयो भने उसले जे चिज किन्छ समृद्ध के पैसा त राख्दैन होला त, कोठामा राख्दैन होला त, त्यसलाई त निकाल्छ बाहिर।
निकालेपछि तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। तपाईँले कुनै सामान किन्नुहोस्, मूल्य किन्नुहोस्, तपाईँले मूल्य कर तिर्नु पऱ्यो 13%। तपाईँ जग्गा किन्नुहोस्, जग्गाको ट्याक्स तिर्नु पऱ्यो। तपाईँ गाडी किन्नुहोस्, गाडी ट्याक्स तिर्नु पऱ्यो। भनेपछि हरेक कुरामा ट्याक्स तिर्नु पर्दाखेरि त्यो ट्याक्स कहाँ जान्छ त? राज्यलाई जाने हो। त ऊ समृद्ध भएन, उसले त्यो ट्याक्स तिर्ने हो। त समृद्ध बनायो भने ट्याक्स तिर्ने राज्यले धनी हुन्छ, राज्यले त्यही काम फेरि पूर्वाधारमा त्यो राज्यको आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छ। भनेपछि त्यो ट्याक्स तिर्नु सक्ने व्यक्तिहरूले जन्माउनु पऱ्यो कि जन्माउनु पऱ्यो।
त्यहीँनिर चाहिँ उद्योगी व्यवसायहरूले छल गर्छ भनेर पनि भनिन्छ नि।
छल गरेर समात्नु पऱ्यो, समात्नु पऱ्यो, देखाउनु पऱ्यो भाइ, छल गऱ्यो भने समात्नु पऱ्यो, मिलोमितो गर्नु भएन नि, होइन? छल गऱ्यो भनेर भन्ने एकातिर अनि मिलोमितो गरेर जाने त मिल्ने, त्यो पनि भएन। र अर्को कुरा अनावश्यक दुःख पनि दिनु भएन कि ट्याक्समाथि ट्याक्स बढ्ता लगाउने दुःख पनि दिनु भएन। कतिसम्म ट्याक्स तिर्ने हो भन्ने कुरा। र ट्याक्स तिरेर मैले पाएको चाहिँ के त्यसो भए? पाएँ मैले के? मैले सुरक्षा पाएको छु कि मेरो आफ्नो चाहिँ मेरो घरको अगाडि बाटो बनाएको छ कि, ढल खनेर ढल बन्द भएको छ कि, हरेक कुरा भनौँ सुविधाहरू, स्वास्थ्य, शिक्षा सबै कुरा जुन सरकारले भन्छ मैले के सबै पाइरहेको छु? अथवा मैले ट्याक्स तिर्ने मान्छेले गएर यो ट्याक्स पेयर हो, यसलाई मैले काम छिटो गर्नुपर्छ भने मैले कुनै फास्ट ट्र्याकमा मैले पाइरहेको छु? केही पनि पाउँदिनँ मैले। ट्याक्स तिर्ने व्यक्ति र ट्याक्स नतिर्ने व्यक्तिको बिचमा कुनै पनि ऊ छैन। एउटा हुन्छ नि सम्मान भन्दा पनि उसलाई सजिलो बनाइदिनु पऱ्यो कि जसले गर्दा उसले बढी पैसा कमाओस् र बढी खर्च गरोस्, बढी खर्च बढी ट्याक्स तिरोस्, अनि राज्यको कोषमा जमाओस्, राज्यले राज्यको जिम्मेवारी पुरा गरोस्, होइन त?
सबै कुरा मिले मतमा मात्रै भइरहेको छ।
अब राज्यले के भन्छ, फ्री एडुकेसन भन्छ, फ्री हेल्थ भन्छ, त्यो पैसा कहाँबाट आउँछ, कसले दिन्छ? यत्रो चाहिँ राज्यमा भएको संरचनामा भएको प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारलाई पाल्नुपर्ने कसले? सबैको तलब दिनुपर्छ, सबैको सुविधा दिनुपर्छ, सबैलाई गाडी चाहियो, सबैलाई अफिस चाहियो, पैसा कहाँबाट आउँछ त्यो पैसा?
यो चाहिँ खालि आरोप राज्यतिरको लागि आरोप मात्रै हो कि भनेर पनि भनिन्छ आम नेपाली जनताले।
होइन, मैले भन्नु खोजेको के भने त्यो पैसा कमाउने व्यक्तिहरूलाई तपाईँले गाइडेड, त्यसलाई फेसिलिटेट गर्नु, त्यसलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो नि।
किनभने निजी क्षेत्रले नि हरेक कुरामा चाहिँ प्रब्लम पो देखेको हो कि भन्ने पनि छ कि विगतमा पनि यो व्यवस्था भएन, राजनीतिक परिवर्तन, चन्दा, आतङ्क, दुनियाँ कुराहरू ल्यायो।
होइन होइन
अब अहिले आएर पनि त्यस्तै कुराहरू चाहिँ अगाडि सारिरहेको छ भनेदेखि साँच्चै नै पो निजी क्षेत्र चाहिँ उद्योग धन्दा भन्दा पनि ट्रेडिङमा मात्रै अलिकति चाहिँ फोकस गर्न खोजेको हो कि?
होइन, मैले चाहिँ एक्ज्याक्टली अब देखियो त्यस्तो। किनभने मैले यो कुरा भनिराखेको चाहिँ के भने यो कुनै पोलिटिकल माइलेज लिन खोजेको हो भन्न खोजेको होइन, यो कुरो यथार्थ भइरहेको कुरा भन्न खोजेको हो। यो बुझ्नु पऱ्यो कि बुझाइमा चाहिँ होइन, निजी क्षेत्र अथवा चाहिँ व्यवसाय गर्ने व्यक्तिलाई मैले जति सपोर्ट राज्यले गर्छ त्यति बढी उसले चाहिँ आय आर्जन गर्छ, त्यति बढी आय गर्छ उति बढी ट्याक्स तिर्छ भन्ने खालको जानु पऱ्यो। ट्याक्स छल्छ भने रोक्नु पऱ्यो, तर अनायक रूपमा बढी ट्याक्स लगायो भने उसले ट्याक्स छल्ने कोसिस गर्ला, होइन? त्यो पनि एकदम न्यायोचित हुनु पऱ्यो, ट्याक्स तिर्ने कुराहरू पनि न्यायोचित हुनु पऱ्यो र ट्याक्स तिरे पाउँछ उसले त्यो फेसिलिटी पाउनु पऱ्यो अनि नै ट्याक्स तिर्छ मान्छेहरूले, होइन र? सो तर एउटाले ट्याक्स छल्दै जाने, अर्को ट्याक्स तिर्दै जाने, दुईवटा समान व्यवहार गर्न थाल्यो भने राज्यमा चाहिँ सबै ठाउँमा हेर्दाखेरि चाहिँ ट्याक्स छल्ने मान्छे त्यसले माथि पुगिहाल्ने, ट्याक्स तिर्ने मान्छे तल जहिले पनि तल परिरहने हो भने उसले पनि सोध्छ नि कुनै दिनमा गएर त मैले किन तिरिरहेको छु ट्याक्स बढ्ता भनेर सोध्छ। त्यस्तोलाई सम्मान गर्नु पऱ्यो, त्यसलाई उकास्नु पऱ्यो, त्यस्ता व्यक्तिले प्रोत्साहन गरेर अगाडि ल्याउनु पऱ्यो, अनि नै एउटा त्यो ट्याक्स नतिर्ने व्यक्तिलाई निरुत्साहित गर्न सकिन्छ हामीले। त्यसले गर्दा मैले भन्नु खोजेको के भने पोटेन्सियल धेरै छ नेपालमा, नभएको होइन। हामी एउटा ठुलो दुईवटा धनी राष्ट्रहरू अथवा एकदमै हाइएस्ट म्यानुफ्याक्चरिङ प्रोसेस भएको दुईवटा कन्ट्रीको बिचमा बसेको राज्य नेपाल धेरै धनी हुनसक्छ, तर त्यो प्रोसेस हुनु पऱ्यो, त्यो नेपाली म्यानेजमेन्ट पर्फेक्ट हुनु पऱ्यो।
म्यानेजमेन्ट पर्फेक्ट हुनु पर्यो।
र मैले अहिलेसम्म देखेको यो अनुभवमा चाहिँ के भने सरकारी कर्मचारीहरूले व्यवसायीहरूलाई तिमी व्यवसायी हो भन्ने खालको दृष्टिकोणले हेर्नुको मतलब के हो? कि ऊ चाहिँ ट्याक्सै छल्नु बस्या हो, मुनाफा मात्रै बढेर आफूलाई मात्रै कमाउनु बसेको मान्छे हो, या उसले ट्याक्स तिरिराखेको छ? खोजौँ न उसले कति ट्याक्स तिरिरहेको छ, जति पैसा कमाउँछ।
सबै दोष राज्यको मात्रै हो, सबै दोष राज्यको मात्रै हो, सबै दोष सरकारको मात्रै हो।
होइन, सबैको लागि हो, सबैको लागि हो, सरकारको मात्र सबैको लागि हो
त्यसमा निजी क्षेत्रकै भूमिका पनि त होला नि त।
छ नि निजी क्षेत्र भूमिका। त्यसै कारण निजी क्षेत्रले पनि के भनिरहेको छ भने मैले तपाईँले भनिहाल्नुभयो, हामी राष्ट्रिय व्यवसाय पहल भन्ने संस्था छ हाम्रो, 15 वर्ष भयो।
एनबिआई
हामीले के भन्छ जिम्मेवार व्यवसाय गर भन्छ हामी। हाम्रो पनि जिम्मेवारी छ। राज्यले मलाई चाहिँ यो दिएन त्यो दिएन भन्ने गुनासो गर्नुभन्दा अगाडि मैले राज्यलाई के दिन सक्छु, मैले मेरो व्यवसाय गर्दा कति म जिम्मेवार बन्न सक्छु राज्यप्रति, मेरो ग्राहकप्रति, जनताप्रति। म त्यो जिम्मेवार भएर व्यवसाय गरेँ भने मलाई व्यवसाय भन्ने ठान्ने हो नि त।
मैले जिम्मेवार भएर व्यवसाय नगर्ने हो भने मलाई व्यवसाय भन्ने ठान्दैनन्, म व्यवसाय होइन। म त्यो व्यवसायको परिभाषा भनेको नै उसले जिम्मेवार भएर व्यवसाय गर्ने हो, अनि नै ऊ चाहिँ व्यवसाय हुन्छ। तर ऊ जिम्मेवारै हुँदैन। मैले तपाईँलाई कुनै वस्तु बेचेँ, कमसल बेचेँ भने म जिम्मेवार भइनँ। 2 वर्ष टिक्छ भने दिएँ, टिक्दै टिकेन भने त्यो वस्तु नै तपाईँको कमसलमा दिन्छु, त्यो म व्यवसाय कसरी भएँ?
सायद त्यही कारणले हो आज कुनै पनि उपभोक्ताले चाहिँ उद्योगिक व्यवसायलाई ट्रस्ट भन्ने कुरा गर्दै गर्दैन, व्यापारीलाई ट्रस्ट भन्ने कुरा गर्दै गर्दैन।
हो, त्यसले त्यही गलत हो। त्यस कारण मैले त्यसमा सुधार्न हामीले पर्नुपर्छ, सुध्रिनुपर्छ। तर सुध्रेको पनि छन्, नभएको होइन। तर समस्या के छ भने तपाईँले अब जनताहरू पनि भनौँ न, एउटा पसलमा सबै सामानहरू भ्याट लागेको पसल हुन्छ, भ्याट तिर्छ उसले, सँगैको अर्को पसलमा चाहिँ उसले भन्छ भ्याट तिर्न पर्दैन, छोडिदिनुहोस् भन्छ। जनताले के सोध्छन्, एउटा उपभोक्ता, आम उपभोक्ता गएर होइन म भ्याट तिर्छु, म त राज्यलाई तिर्नुपर्छ भनेर तिर्छ कि होइन, त भ्याट त बढी भयो, म त भ्याट नतिर्ने तिर्छु भन्छ।
सोच।
सोच हेर्नु जानुहोस्, यसमा त 13% भ्याट लाग्छ भनेपछि भन्छ अर्कोले मलाई भ्याट तिर्नु पर्दैन, तिमीलाई यतिको दिन्छु भनेपछि उसले त्यो लिन्छ, बिल पनि लिँदैन उसले। भने उसले कहाँ कसले कसले बढावा दिइरहेछ भन्ने कुरा। अर्को एउटा म ट्याक्स तिरेर जान्छु, यत्रोपल्ट त ट्याक्स तिर्नु किन तिर्नु छ, तिर्नु पर्दैन, म मिलाइदिन्छु भनेपछि त्यहाँ मिलिहाल्ने हो कि मैले, होइन? मेरो आफ्नो आचरण, व्यावसायिक आचरणले मैले के भन्छ भन्ने सोच्नु पऱ्यो। र मैले एउटा चाहिँ एज अ आम नागरिक भएर मैले 13% ट्याक्स तिर्नुपर्छ, राज्यलाई तिर्नुपर्ने हो, म तिर्छु भन्ने सोच्छु कि राज्यलाई तिरेर के फाइदा छैन, मैले के पनि पाइरहेको छैन कि तिर्ने भन्ने सोच्ने हो कि होइन?
त्यही त, यहीँनिर चाहिँ समस्या, यहीँनिर चाहिँ सोचको समस्या कि अब एकातर्फ राज्यबाट एउटा किसिमले चाहिँ अप्रोच भइरहेको छ र यतातिर उद्योगिक व्यवसायहरूको पनि संस्था भनेर भनिरहेको छ, उनीहरू आफै चाहिँ कतिको जिम्मेवार हुने त भन्ने कुरा पनि छ नि।
त्यसैले हो, त्यसैले हामीले भन्छ जिम्मेवार बन, म मात्र होइन, कर्मचारी पनि जिम्मेवार बन, आफ्नो कामप्रति जिम्मेवार बन, राजनीतिक दलहरू पनि आफ्नो राजनीतिक आस्थाप्रति जिम्मेवार बन। तिमीलाई जुन जुन कामको लागि राज्य जनताले जिताएर पठायो त्यो काम पुरा गर, होइन? उसले म्यानिफेस्टो राखेको छ, त्यो म्यानिफेस्टोको आधारमा हामीले जनताले चुनाव दिन्छौँ। तर भोटमा चुनावमा भोट किन्ने अनेक अनेक गर्ने दुनियाँबाट गर्न थाल्यो भने त उसले त पैसा खर्च गरेर चुनाव जित्ने भने पैसा खर्च गरेर त उठाउनु पऱ्यो। अनि हरेक कुरामा विकृति छ, नभएको होइन, होइन? त्यो विकृतिलाई कसरी हटाउने भन्ने कुरामा आजको भोलि त हुँदैन,
त्यो विकृति झन् म्यासिभ रूपमा बढ्दै गयो कि क्या हो?
बढ्दै गएको छ, एकदम बढ्दै गएको छ,
स्थानीय तह तीन तह भनेर भनिराख्दाखेरि
हो, बढ्दै गइरहेछ। तपाईँ जानुहोस् न, अब हरेक कुरामा विकृति छन् भन्न थाल्यो भने ए यसले त यहाँ गएर टेलिभिजन यस्तो बोल्दो रहेछ भन्ने कुरा फेरि त्यसबाट चाहिँ नकारात्मक कुरा होइन, के भन्छ
सकारात्मक लिनुको छोडो।
असहयोग आन्दोलन हुन्छ त्यसो भने, ए यसलाई त गर्न हुँदैन, यो मान्छे आउनु हुँदैन मेरो अगाडि भन्ने खालको हुनसक्छ। तर हामीले सबैलाई